कुराहरू, ट्रेलर हेर्ने कार्यक्रमहरू र यहाँहरूको प्रश्नोत्तरका कार्यक्रमलाई पनि हामी अगाडि बढाउनेछौँ। म अगाडि आमन्त्रण गर्न चाहन्छु चलचित्रका निर्माता द्वय दिनेश राउतजी र सुभाष थापाज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र सेल्फी किङका निर्माता द्वय हुनुहुन्छ दिनेश राउत अनि सुभाष थापा। यस्तै गरी सहनिर्माताहरू पनि हुनुहुन्छ। सहनिर्माताहरूमा राजेश विश्वराज र प्रबल कोइरालाज्यूलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र सेल्फी किङ निर्माणका निमित्त उहाँहरूले नै अगाडि बढ्नुभएको हो, त्यस पश्चात अरू टिमहरू जोड्दै गएको हो र निर्माताहरू चारजना हुनुहुन्छ, दुईजना दिनेश राउतज्यू, सुभाष थापासँगै सहनिर्माताहरू राजेश विश्वराज र प्रबल कोइरालाज्यू निर्माता हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला। र यो चलचित्रलाई निर्देशन गर्नुभएको छ विशाल सापकोटाज्यूले। म विशालजीलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल सापकोटा चलचित्र सेल्फी किङका निर्देशक हुनुहुन्छ उहाँ र चलचित्रका छायाकार सुसन प्रजापतिज्यू। सुसन प्रजापति सम्भवतः सायद गरिरहनु भएको छैन। र यो चलचित्रमा अब अरू टिमको कुरा गर्नुपर्दा चलचित्रमा सङ्गीत सुभाष भूषालको रहेको छ। सुभाष भूषाल हुनुहुन्छ भने म अगाडि आउनको लागि अनुरोध गर्छु। यस्तै गरी सम्पादन अनि कलरिस्ट हुनुहुन्छ जीवन थापाज्यू। जीवन थापाज्यू पनि सम्भवतः हुनुहोला। यस्तै गरी साउन्डमा हुनुहुन्छ उत्तम नेउपाने। उत्तम नेउपानेज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। आफ्नै कार्यक्रम सम्झिएर यो टिममा सामेल भइदिनको लागि अगाडि आइदिनु होला। सेल्फी किङसँग जडित भएका कलाकारहरू को को हुनुहुन्छ प्लिज यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेल्फी किङका कलाकारहरू, यो टिम परिचय पनि हो।
होला सर।
ओके, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै सिनियर पत्रकार विजय दाई पनि हामीसँग हुनुहुन्छ। विजय दाईलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने र अन्य चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यूहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो टिम यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। र अब हामी
सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी जोडिराख्न पाऊँ। धन्यवाद सबैजनालाई।
टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ। डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा। फेरि
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा पहिले धन्यवाद दिन्छु दाजुभाइलाई, उनले मलाई बोलाउनु भयो। मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म लेखेको थिएँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो ट्रेलर हेर्दाखेरि पनि सुहाउँदो जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दा।
सबैजनालाई म अगाडि बसायो भए त धेरैजना हुनुहुन्न जस्तो लागेको थियो, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई।
आइदिनु भयो। खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेको छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म आएपछि बाँकी भनिहाल्छ। खासै भन्नु त्यही नै हो। सबैलाई धन्यवाद।
त्यो खुलाउन मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको कुनै टाइममा मैले न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो टाइपको ब्यानर पनि आएको थियो, कुरा नै आएको थियो। जोकर मुभी र यो
के जोकरबाट प्रभावित भएको हो?
होइन,
को मनिष बोले?
उसको करियर केही वर्षको छ, तपाईँको करियर 3 दिनको छ। आरोह अवरोहका सबै कथा ट्रेलरले त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह, यस्तो माथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनेका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ? प्याटर्न त्यही नै हो।
त्यही भन्नाले कुन चाहिँ?
मेरो नाम जोकर।
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
त्यो खुलाइदिनु त आज।
यो त तपाईँहरूलाई कठघरामा राखे जस्तो भयो क्या।
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै तरिकाले प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले जसको कथा उठान गर्नुभएको छ नि उहाँसँग अनुमति लिनुभएको छैन?
तपाईँलाई लाइफ स्टाइल ठ्याक्कै त्यो देखिँदै देखिन, मैले देख्नु हो कि
पुरै हेर्दाखेरि
के तपाईँलाई कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन भने कलाकारहरूको होइन?
जस्तो लाग्छ मलाई पनि।
पहिले हामी
सबैको अवस्था कलाकार भने कुनै कुनै मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन।
भनेपछि सबैको मेल खान्छ, समारोहमा सबैको मेल खाने भयो त्यसो कमेडी मात्र नभएर।
सर यो अनुमति लिनु भएको छैन यो कथाको भने यो अलिकति घटनाको बताइदिनु न। अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि उहाँसँग त बसेर सरसल्लाह त गर्नुभयो होला नि, के गर्नु भएको छैन?
होइन, तपाईँको ऊ हुन्छ नि अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केहीले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन, त्यो लेभलमा छैन।
कुरो मिलाएर
तपाईँले जति पढ्नु भएको छ त्यो इनफ खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो। होइन, त्यो जरुरी छैन नि सर, खलासी नपढ्नुपर्छ धेरै पढेर बेरोजगार भएर पनि खलासी बन्न जान सकिन्छ। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि। अनि त्यो त तपाईँको जबलाई के गर्ने, म अमेरिकामा बसेर काम गर्दै होइन, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्दा मलाई सानो लाग्दैन। अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पऱ्यो। उहाँ आफैले डिरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले
डाइरेक्टर साहबलाई झ्याप्पै एउटा ए आइहाल्यो होइन, उहाँ डाइरेक्टर साहबलाई किन दाइलाई यो अहिलेको कुरा आइरहँदाखेरि तपाईँले दुईवटा फिल्मको बाहिर आएको थियो क्या, एउटा मेरो एउटा साथी छ र अर्को उसँग रोहित अधिकारीसँगको, त्यो दुईवटा घोषणा चाहिँ भयो भन्नाले अनौपचारिकमा घोषणा चाहिँ भयो, तर तपाईँ कुन चाहिँ लिएर आउँदै हुनुहुन्छ भन्ने नि कन्फ्युज भयो कि।
प्रतीक्षा गरौँ न।
होइन, कुन चाहिँ अगाडि आउँदैछ भन्दैछ।
अहिले हामी प्रेस मिटमा टिमसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला। उहाँलाई माइकमा बोलेर।